सम्पूर्णमा नमस्कार, म रामाचार्य फेरि सन्देशमूलक भिडियो लिएर आएँ मेरा मित्रहरू। मैले यो भिडियो भनेको चरी घाँस र बाजरा घाँसमा कुन राम्रो भनेर र मैले हजुरलाई सन्देश दिन खोजेको हो। हामी किसानहरूलाई जुनबाट बढी फाइदा हुन्छ त्यही गर्दा राम्रो हुन्छ भनेर र मैले देखाउन खोजेको हो। जस्तै यो चरी घाँस, चरी घाँसबाट यो हाइट त एकदमै हाइट भयो, त्यो भएर चाहिँ यसमा धेरै नपलाउने, यो धेरै अलि लामो समयसम्म काट्न त्यति नपाइने र यो चरी घाँस हो, यो बाजरा घाँस होइन, यो बाजरा होइन, बाजरा घाँस भन्ने अलगै नामको छ। यो सेम हेर्दाखेरि उस्तै उस्तै छ, छुट्याउन गाह्रो हुन्छ, यो चरी हो। त्यो भएर मैले यस्ता यस्ता सन्देशमूलक भिडियो लिएर आएको छु। त्यो भएर चाहिँ नि मेरो युट्युब च्यानलमा गइसकेपछि किसानहरूलाई चाहिँ नि अथवा कसैलाई बिजनेस गर्छु भने पर भैँसी पालन, कृषि पालन जेमा पनि मैले यस्ता यस्ता सन्देशमूलक लिएर आएको छु भिडियोहरू। भिडियोहरू हेरिसकेपछि कमेन्ट पनि लेखेर पठाउनु होला, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि लेखेर पठाउनु होला भन्दै फेरि मैले सन्देशमूलक ल्याउने छु। र अहिले मैले हजुरलाई किसानहरूलाई मैले भन्न खोजेको के हो भने मेरा मित्रहरू, जस्तै यो चरी घाँस, यो चरी घाँस अलि चरी घाँसभन्दा बाजरा घाँस धेरै राम्रो हुन्छ भनेर र मैले मेन देखाउन खोजेको के हो भने जस्तै यो चरी घाँस काटिएन, यो पहिलोचोटि हो। अब यो ह्वात्तै चाँडो बाला लगाइहाल्छ, फुलिहाल्छ, यो फुलिहाल्छ। त्यो भएर यो एकदम यताबाट बाला फाल्यो भने धेरै काट्नै नपाइने, काट्नै पाइन्न। त्यो भएर अब यसमा एकपटक काट्ने र काटेर भर्खर पलाउँदैछ, देखाउँछु मैले, हेर्नुहोस् है। ल हेर्नुहोस्, एकपटक काट्नु भएछ, एकपटक काटेको यो हो, एकपटक काटेको। अब यता काट्दै जाँदै हुनुहुन्छ, अब यता काट्दै हुनुहुन्छ, यो यति हाइटको भइसक्यो। त्यो भएर चाहिँ नि अब बाजरा भन्ने घाँस चाहिँ नि 2-3 पटकसम्म एकदमै मजाले काट्न पाइने। यो चरी घाँस भनेको फुलिसकेपछि एकदमै चाँडो छिप्पिने र पशुले खान पनि त्यति नरुचाउने, अलिकन अरुचि गर्ने भएको भएर यो चरी घाँस त्यति राम्रो लागेन, बाजरा घाँस एकदमै राम्रो हो नि। त्यो भएर हजुरले छर्नुभयो अरे भने बाजरा घाँस छर्नु होला। किलोको हिसाबले भन्नुहुन्छ अरे भने यो 350 रुपियाँ किलोसम्म पाइन्छ। यो घाँस 350 रुपियाँ, यो चरी घाँस 350 रुपियाँ किलोसम्म पाइन्छ हाम्रोतिर। अब फरक फरक होला अथवा कुन जिल्लामा हुन्छ ठ्याक्कै। मैले अहिले यो कपिलवस्तुको कुरा गर्दाखेरि मैले कुरा गरेँ, यो 350 रुपियाँ 300 रुपियाँ किलोसम्म पाइन्छ। बाजरा घाँस फेरि भनेको लगभग तपाईँको 1000-1100 रुपियाँ किलो पर्छ महँगोको हिसाबले कुरा गर्ने हो भने। त्यो भएर हजुरले चाहिँ छर्दाखेरि मैले किसानको लागि फाइदाका हिसाबले हेर्ने हो भने तपाईँलाई बाजरा घाँस ठिक लाग्यो, किनभने चाँडो छिप्पिँदा पनि नछिप्पिने, धेरै लामो समय पनि काट्न पाइने र धेरै पटकसम्म पलाउने। त्यो भएर मैले त्यो भन्न चाहेँ। अब यसमा चाहिँ नि यो चरी घाँस ठिक कि बाजरा घाँस भनेर र तपाईँले पनि अलिकन यसमा ख्याल गर्नुहोला। त्यो भएर चाहिँ नि अब यो यहाँ किसानले छर्नुभयो, तर यो उहाँले छरेको चाहिँ नि यो चरी घाँस हो। त्यो भएर हजुरले पनि यस्तै गरेर चाहिँ नि किसानहरूलाई जताबाट फाइदा हुन्छ, जुन राम्रो हुन्छ, त्यही खेती गर्दाखेरि राम्रो हुन्छ। अब घाँसमा यो बेलामा हुन त घाँसका आइटमहरू अब निपियर भन्छ, सुपर भन्छ, निपियरमा पनि 10-12 किसिमको छ, त्यो भएर धेरै छ। तर पनि अब यो अहिले हेर्नुहोस् है, यो देख्नलाई राम्रो देखियो, यो चरी घाँस एकदमै एकदम यति राम्रो छ, यस्तो छ यो। तर यो ठ्याक्कै हजुरलाई धेरै पटक काट्न नपाइने, त्यो भएर हजुरले चाहिँ नि त्यो गर्नु हो भने एकदमै राम्रो हुनेछ भनेर हो र मैले यसमा यो चरी घाँसमा भन्दा यो बाजरा घाँस एकदमै राम्रो हुन्छ भनेर र मैले भन्न खोजेको, हजुरलाई सन्देश दिन खोजेको। हामी किसानलाई जताबाट फाइदा हुन्छ त्यही गर्नुपर्छ भनेर यस्ता यस्ता मैले भिडियो लिएर आएको छु। यो देख्नमा एकदमै हरियो, अहिले एकदमै राम्रो छ यो। अब यो एक पटकलाई मात्रै काट्नुहुन्छ उहाँले, अब किनभने धेरै पटक काट्नुहुन्न, त्यो भएर अझ एक पटक पनि काटिसक्नु भएन। अब यो एक बित्ताको भयो भने पनि यो फुल्न थालिहाल्छ, यहाँबाट बाला फालिहाल्छ, त्यो भएर धेरै पटक काट्न पाइन्न, यो मिल्दैन। त्यो भएर हजुरले छर्नुभयो अरे भने योभन्दा बाजरा बरु 300 रुपियाँ बढी महँगो पर्ला, तर बाजरा बाली पनि त्यसको धान पनि चाँडो नफाल्ने र धेरै पटकसम्म काट्न पाइने, महँगोको हिसाबले थोरै योभन्दा बढी हो।
त्यो भएर यो गर्नु होला र सबैमा सन्देश जोस् भनेर हो। र बाजरा घाँस योभन्दा चरी घाँसभन्दा बाजरा घाँस धेरै राम्रो रहेछ, राम्रो हुन्छ किसानहरूको लागि भनेर हो। र अब तपाईँको चोइसमा चरी नै ठिक छ भने त गर्नुहोस्, मैले भन्न सकेन। तर राम्रोको हिसाबमा यसको र उसकोमा के कति अन्तर छ भनेर फरक छुट्याउँदाखेरि मैले त्यही भन्न चाहेँ र सबै किसानमा सन्देश जाओस् भनेर भन्न चाहेँ। फेरि मैले पुनः सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म बिदा हुन चाहेँ। हवस्, धन्यवाद।